साल मेरो खास घर पर्वत, अहिले म काठमाडौँमा विगत लामो समयदेखि बस्दै आइरहेको छु। पेसाले म सेवानिवृत्त कर्मचारी, नेपाल सरकारको विभिन्न निकायहरूमा काम गरेर लामो समयपछि म नेपाल सरकारको सेवाबाट सेवानिवृत्त भएको हुँ। यस बिचमा मैले सेवानिवृत्त भएको जीवनलाई कसरी अगाडि लैजाने भन्ने क्रममा मैले सामाजिक सेवा नै सबभन्दा ठुलो सेवा हो भन्ने मूल उद्देश्यका साथ मेरो दिमागमा मैले त्यो सोचिराखेको थिएँ। भाग्यवश मैले चाहिँ राष्ट्रिय शक्ति नेपाल केशरबहादुर विष्ट, जुन शक्ति राष्ट्रिय शक्ति नेपाल केशरबहादुर विष्टले सञ्चालन गरिराख्नु भएको छ, त्यसमा म आबद्ध हुने अवसर पाएँ र विगत 3 वर्षदेखि राष्ट्रिय शक्ति नेपालमा सचिवालय प्रमुखको रूपमा, स्वयंसेवकको रूपमा मैले आफ्नो क्षमता, आफ्नो बुद्धि भ्याएसम्म सेवा गर्दै आएको छु। राष्ट्रिय शक्ति जहाँसम्म कुरो छ, राष्ट्रिय शक्ति नेपालले लिएका मूल उद्देश्यहरू छन्। ती उद्देश्यहरू अहिले तपाईँको जुनसुकै क्षेत्रमा गए, जहाँ गए पनि ती उद्देश्यहरू अहिले हाम्रो देश नेपालको लागि अपरिहार्य साबित भएको छ। जुन संवैधानिक राजतन्त्र, बहुदलीय व्यवस्था, त्यसपछि सङ्घीयता खारेजी, हिन्दू धर्मको पुनर्स्थापना, हिन्दू राज्य हुनुपर्छ भन्ने तिनवटा मूलभूत उद्देश्यहरू लिएर जुन राष्ट्रिय शक्ति नेपाल हिँडेको छ, त्यो अत्यन्त सान्दर्भिक छ। हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ। यी कुराहरूलाई लिएर म अगाडि बढिराखेको छु। चाहे जुनसुकै सभा समारोह होस्, जुनसुकै कार्यक्रममा पनि मैले यी कुराहरूलाई अगाडि बढाउन मेरो क्षमताले प्रयत्न गरेको छु। र मेरो क्षेत्रमा मलाई अहिले मेरा गाउँका दाजुभाइहरू र अरू इष्टमित्रहरूले मलाई एउटा चाहिँ राजावादी भनेर भनेका छन्। म आजदेखि होइन, विगत पहिल्यैदेखि नै यो किसिमको संस्था, राज संस्थालाई यो देशबाट फ्याँक्नुहुन्न भन्ने उद्देश्यबाट पहिले हिँडिराखेको हुनाले अहिले यो राष्ट्रिय शक्ति नेपालले पनि यो अभियानलाई अङ्गीकार गरेको छ। यो मेरो लागि एकदम सहज र स्वीकार्य छ र यसैलाई मैले जीवन्त दिन्छु भन्ने मेरो उद्देश्य छ। र मैले विभिन्न कार्यक्रम समारोहमा पनि भन्ने गरेको छु। हिजोका दिनहरू र आजका दिनहरू मैले तुलना गरेको छु। अब तुलना गर्दै जाँदाखेरि हिजो राज संस्था हुँदाखेरि हाम्रो देशको सामाजिक, आर्थिक, सांस्कृतिक जुन किसिमको परिस्थिति थियो, त्यो परिस्थितिबाट अहिले नेपाल आउन सकेको छैन, जसले गर्दा हामी हिजोको भन्दा केही सम्पन्न होला तर दुखी छौँ, खुसी छैनौँ। हामी हाम्रा सामाजिक संरचनाहरू, हाम्रा समाजमा देखिएका विभिन्न किसिमका गतिविधिहरू जुन हामी एकबद्ध भएर हामीले गर्थ्यौँ, अहिले त्यो समाज विक्षिप्त भएको छ, परिवार विक्षिप्त भएको छ, रोजगारीका अवस्थाहरू छैनन्, आर्थिक अवस्था ढुकुटीमा पैसा होला तर राज्यले लगानी गर्न सक्ने अवस्था छैन, लगानी गरेर पाइसकेपछि त्यसको रिटर्न दिन सक्ने अवस्था छैन। यो स्थितिले गर्दा देशको अवस्था अत्यन्त नाजुक छ। अहिले युवाहरू सब विदेश गएका छन्, सबै काठमाडौँमा अहिले सामान्य सर्वे गर्दाखेरि करिब 20 देखि 30% हाउस होल्डमा श्रीमान श्रीमती बुढाबुढी मात्रै रहेका छन्। काठमाडौँ वास्तवमा भन्दाखेरि नेपालको राजधानी हो। यहाँ अरूको तुलनामा केही सुविधा सम्पन्न छ भन्ने मान्यताले हामी आउने गर्थ्यौँ, तर अब अहिले यो सामाजिक विखण्डन भयो, परिवार विखण्डन भयो र मान्छे घरमा बसेको छ, सम्पन्न छ तर दुखी छ। छोरा छैनन्, नाति छैनन्, छोरीहरू छन्, सब विदेश छन्। एक आपसमा परिवारहरू मिलेर खाने किसिमको वातावरण छैन। रोजगारी पढायो पढायो, एउटा डक्टरलाई पढाउन कति खर्च लाग्छ, त्यो खर्चको अनुसारको उसले ब्याचलर डिग्री हासिल गरेपछि सरकारले न्यूनतम सुविधा पनि दिन सकेको छैन। न्यूनतम सुविधा दिएर उनीहरूले आफ्नो किसिमको परिवार पाल्न सक्ने अवस्था छैन। त्यसले गर्दा यो अत्यन्त दुःखमय छ। सांस्कृतिक, जहाँसम्म सांस्कृतिक कुरो छ, मेरो गाउँमा म गुरुङ गाउँबाट हुर्केको, गुरुङ गाउँमा हुर्केको। गुरुङ गाउँमा हुर्कँदाखेरि मेरा गुरुङ गाउँलेहरू दाजुभाइ थिए। मलाई दाइ भन्थे, मैले काका भन्थे, मेरो बुवा भन्थे। हामी सँगै पकाउँथ्यौँ, खान्थ्यौँ, उनीहरूलाई अरुण गर्थे, हामी जान्थ्यौँ, हामीले कार्य गर्थ्यौँ, उनीहरू आउँथे। त्यो किसिमको आत्मीयता थियो। त्यो आत्मीयता अहिले टुटेर गयो, जसले गर्दा हाम्रो दिल दुखेको छ, यो देश दुखेको छ, हामी दुखी भएका छौँ। यसको लागि, यो दुःखलाई हरण गर्नको लागि अबको बाटो भनेको तपाईँको राज संस्थाको पुनर्स्थापना, हिन्दू अधिराज्यको स्थापना, पुनर्स्थापना, सङ्घीयता कार्य। सङ्घीयता, जहाँसम्म सङ्घीयताको कुरो छ, हाम्रो 3 करोड पपुलेसन, अहिलेको 78को जनगणनामा 2 करोड 98 लाख जति पपुलेसन छ। त्यति पपुलेसनमा पनि अधिकांश विदेश छन्। यति सानो पपुलेसन भएको देशमा पनि 7वटा प्रदेश राखेर 7 प्रदेशमा विभिन्न किसिमका चाहिँ संरचनाहरू तयार गरेर जुन किसिमको संरचना अनुसार काम गरिएको छ, अत्यन्त चाहिँ देशको लागि लाभ छैन, हितकर छैन। सामान्य अर्थमा भन्नुपर्दाखेरि हिजो 120 जना सांसद, 60 180 जना सांसदले चलाएको मुलुक अहिले तपाईँको करिब 900 जना सांसद छन्। ती सांसदहरूले आफ्नो कार्य सम्पादन के गरेका छन् भनेर अहिले हेर्ने कुन निकाय छैन। यो स्थितिमा कार्य सम्पादन के काम गर्छ, मन्त्रीलाई दिएको जिम्मेवारी के हो, सांसदको जिम्मेवारी के हो भन्ने कुराको मूल्याङ्कन गरेर अगाडि बढ्न सक्ने स्थिति छैन। यसले गर्दा हामीले अब आगामी दिनमा यो राष्ट्रिय शक्ति नेपालले लिएका मूलभूत कुराहरूलाई अगाडि बढेर हामीले यदि यी कुराहरूलाई हामीले समयमा हासिल गर्न सक्यौँ भने हाम्रो देशको अस्तित्व रहन्छ, अन्यथा हाम्रो देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन्छ। हाम्रा छोरा नातिले हामीलाई सराप्छन्, हाम्रो चाहिँ कुनै किसिमको चाहिँ मर्यादा रहँदैन। को कहाँ अहिले सामान्य अवस्थामा मलाई याद हुन्छ, बर्मामा गएका नेपालीहरू लामो समयदेखि गएर बसेका छन्, तर तिनलाई अब अहिले बर्मा समय समय भएको कन्फ्लिक्टले गर्दा उनीहरूलाई नेपालप्रतिको माया ममता छ। तर दुर्भाग्य छ, नेपालको स्थिति यस्तो छ, बर्माबाट उनीहरू आउन सक्ने स्थिति छैन। त्यसकारण जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। त्यसकारण सबै कुरो हेर्दाखेरि हामीले यसलाई मूल्याङ्कन गरेर आगामी दिनमा हामी अगाडि यसरी बढ्न सक्यौँ भने हाम्रो अर्थतन्त्र सबलीकरण हुन्छ, धार्मिक सामाजिक सांस्कृतिक पनि राम्रो हुन्छ। यो देश सुन्दर छ, सुन्दर बन्छ, बनाउन सकिन्छ।